अपराधी अथवा जुन भान्जा थिए मेरो श्रीमतीलाई कुट्ने, उनी चाहिँ अहिले पनि फरार नै छन्। अब बलात्कार गर्नेदेखि लिएर उहाँ नगरकोटमा लगेर त्यसलाई चाहिँ रेप गरेर फाल्दै भनेर मान्छे समेत खटाएका पनि मलाई जानकारी छ। त्यो मेरो ससुरालाई मारेको मर्डर भएको हो र त्यो मर्डर पनि यही जुन अहिले मेरो भान्जा अथवा मेरो दिदी भेनाजुहरू जुन थापा परिवार उनीहरूकै सन्तानहरू जो थापा खालले नै मारेका हुन्।
कसले मारेको हो त्यो चाहिँ?
मेरो पुर्ख्यौली मेरो बुवाको जुन म आफू एकमात्र सन्तान र म आफू जुन
यो तपाईँको सम्पत्तिमा दिदीहरूको हक लाग्छ?
कदापि लाग्दैन, किनभने बुवा बिहे गरेर गइसकेको दिदीहरूलाई कसरी माइतीको सम्पत्तिमा हक लाग्छ?
लाग्दैन भन्ने लफडा चाहिँ के को?
यदि
ओके, स्वागत छ कृष्णहरिजी तपाईँलाई कार्यक्रममा।
धन्यवाद छ।
ओके, पछिल्लो अपडेट तपाईँहरू जब प्रेस मिट भयो काठमाडौँमा, त्यसपछि तपाईँ सिन्धुली फर्किनु भयो, त्यसपछि घटनाक्रमले कसरी मोड लियो, कस्तो चाहिँ प्रगति अथवा चाहिँ कस्तो तरिकाले चाहिँ तपाईँहरूले चाहिँ महसुस गर्नुभयो?
हजुर, गयो। अब अहिले पनि अब जस्तो जुन अपराधी अथवा जुन भान्जा थिए मेरो श्रीमतीलाई कुट्ने, उनी चाहिँ अहिले पनि फरार नै छन्। अब प्रहरी चाहिँ अब हामी खोजिरहेको छौँ भनिरहेको छ, तर प्रहरी चाहिँ त्यो जुन भान्जा अनिस थापालाई चाहिँ भेट्नमा अहिले पनि असफल भइरहेको छ। र के हो, किन हो, के कारण प्रहरी त्यतिसम्म चुक्नुको कारण चाहिँ के हो त, त्यो अझसम्म बुझ्न सकिएको छैन। र हामीले बारम्बार प्रहरी कार्यालयमा त्यहाँ प्रहरीका जुन बस्नुभएको छ एक सम्बन्धित व्यक्तिहरू, उहाँहरूलाई हामीले बारम्बार अब दबाब दिएर किन के भइरहेको छ, किन पक्रिन सक्नु भएको छैन भनेर चाहिँ हामीले बारम्बार सोधिरहेको छौँ।
प्रहरी प्रमुख।
तर हामीले कहिले हामीलाई चाहिँ तपाईँले घर देखाइदिनुहोस् भन्ने, कहिले समात्न खोजिरहेको छौँ तर भेटिएको छैन भन्ने जस्ता कुराहरू गरिरहनु भएको छ र अहिलेसम्म पनि ती अनिस थापा पक्राउ परेका छैनन्।
ओके, पक्राउ नपर्नुमा चाहिँ प्रहरीको गल्ती अथवा तपाईँहरूको गल्ती के हो?
त्यसमा प्रहरी नै चुकेको छ। सायद अब कि त प्रहरीले नै समात्न नचाहेको हो, कि त प्रहरीलाई अब उनीहरूले नै अब कि त अब लोभ लालच अथवा केही दिएर प्रहरीलाई उनीहरूले आफ्नो पक्षमा पारेका हुन् कि भन्ने त्यो शङ्का, पैसा दिएर अथवा प्रलोभनमा अथवा पावर पहुँचको आधारमा चाहिँ केही हुन्छ नि, उनीहरूको पावर पहुँचले चाहिँ अब प्रहरीलाई नै दबाब दिइरहेको छ कि उनीहरू यसरी जुन एकजना व्यक्तिलाई अब त्यसरी उहीँ घरमै भएको व्यक्तिलाई त्यसरी प्रहरीले समातेर ल्याउन नसक्नुमा चाहिँ अब त्यसमा त्यो रहस्यमय नै छ त्यो कुरा।
ओके, केही दिएर भन्नुको अर्थ के, पैसा दिएर चाहिँ? ओके, हामी त यो सिन्धुलीको जुन घटनाक्रम, मामा भाइ माइजू दिदी भिनाजु, यो विभिन्न घटनाक्रमलाई चाहिँ रहस्यमय तरिकाले हामीले बुझिराखेको छौँ। अझै हामी त कति मिडियाहरू चाहिँ त्यहाँ पुगेको छ अन the spot रिपोर्टको लागि, तर हामी गएको छैनौँ। तर हामी अहिलेसम्म के भनिरहेछौँ भने तपाईँहरूको बाइट मात्रै लिइरहेका छौँ, तपाईँहरूको कुरा मात्रै सुनिरहेछौँ, एकपक्षीय रूपमा चाहिँ हामी कुरा सुनिरहेछौँ र हामी दुई पक्षीय कुरा सुन्न चाहन्छौँ।
हजुर
आदरणीय दर्शकवृन्दलाई पनि यही अनुरोध गर्न चाहन्छौँ, हामी उहाँहरूको कुराकानी सुनिरहेका छौँ र डेफिनेटली चाहिँ हामी सिन्धुली जाने क्रममै रहेका छौँ। एक दिन हामी फिल्डमा गएर हामी रिपोर्टिङ गर्नेछौँ र विशेष गरी तपाईँहरू सिन्धुली जाने दिनमा भन्दा पनि त्यो भोलिपल्ट तपाईँहरू जब प्रहरी प्रशासन जाँदै हुनुहुन्थ्यो, त्यो बाटोमा नै आक्रमण गरियो भन्ने कुरा पनि आयो, विभिन्न चाहिँ मिडियाले चाहिँ कभरेज गरिरहेको थियो।
हुन्छ, तपाईँहरूले उहाँ हजुर।
वास्तविकता त के हो, कसरी चाहिँ आक्रमण भयो?
आक्रमण भन्दा पनि यस्तो हो, त्यतिखेर जुन घटनाको अब मुचुल्का बनाउनको लागि प्रहरीले साक्षी बकाउने को लागि अब हाम्रो पक्षको जुन हामी पीडित पक्षको साथीहरूलाई बोलाएको थियो र त्यसमा हामीले साक्षीहरू लिएर प्रहरी कार्यालयमा पनि गयौँ र साँची बकपत्र भयो र उनीहरू विपक्षीहरू चाहिँ अब जुन अनिस थापा जुन व्यक्ति पिटेर आफ्नो माइजूलाई त्यसरी पिटेर त्यसरी अनि त्यो क्रिया नराम्रो हरकत गरेर जुन अहिले फरार नै छन्, यदि ऊ दोषी थिएन भने त किन उसलाई यसरी उनीहरूको आफन्तले अथवा ऊ चाहिँ किन भागेर हिँड्नु पर्यो त, ऊ किन प्रहरीकोमा आएर म दोषी निर्दोष छु भनेर किन अगाडि आएन त? र त्यो साथी बकाउने क्रममा चाहिँ अब उनीहरूले आफन्तहरू ल्याएर जुन अनिसको बुवा, उसको ठुलो बुवा, आमाहरू र उनीहरूका आफन्तहरू ल्याएर चाहिँ त्यो साथी बकाउने दिन पनि त्यो प्रहरी चौकीमा हुलदङ्गा गर्नुभयो र त्यहाँको प्रहरीले पनि अब जुन उनीहरूकोपट्टि होइन कि हाम्रोपट्टि जुन पीडितको साथी बकाउनलाई भित्र काम भइरहेको थियो र बकाइसकेपछि हामीलाई चाहिँ सही सुरक्षित, किनभने उनीहरू बाहिर नारा जुलुस गरिरहेका थिए र त्यो भिडबाट उनीहरूले हामीलाई हमला पनि गर्न सक्थे र प्रहरीलाई हामीले चाहिँ हामीलाई शान्ति सुरक्षासहित हामीलाई चाहिँ आफ्नो घरसम्म पुर्याइदिनु भनेर भन्दाखेरि प्रहरी त्यतिखेर इन्सपेक्टर हुनुहुन्थ्यो इन्चार्ज, उहाँले चाहिँ के भन्नु, हामी छौँ नि पछाडि, तपाईँहरू कि जानुहोस् आफ्नो घर, सोही सुरक्षित जानुहोस् भनेर उहाँले चाहिँ हामीलाई त्यो भिडबाट चाहिँ अर्को बाटो, त्यो भिडको बाटो नभएर अर्को बाटो चाहिँ हामीलाई पठाउनु भयो र हामी प्रहरी प्रशासनबाट हामीलाई घर जाने बाटोमा पठाइदिनु भयो।
कहाँ पठाउनु भयो तपाईँहरूलाई चाहिँ? प्रहरी प्रशासन पठाउनु भयो कि?
अर्को
ओके, त्यो दिनमा चाहिँ तपाईँहरू प्रहरी प्रशासन जाने दिनमा चाहिँ के भयो खास चाहिँ, विशेष गरी के भयो?
समाजलाई पनि हाम्रो सबै कुरा यथार्थ थाहा छ र त्यस समाजभन्दा पनि जुन अनिश थापा, त्यो जुन थापा परिवारका मान्छेहरू छन्, जुन अहिले चाहिँ त्यो अनिश थापालाई उनीहरू संरक्षण गरिरहेका छन्, भगाइरहेका छन्, लुकाएर छन्, उनीहरूको पक्षले मात्रै बोलेका शब्दहरू हुन् यो जुन मिडियामा आएका पनि। र त्यहाँका समाजले पनि अहिले हो, म एउटा सन्तान जुन मेरो बुवाको पैतृक सम्पत्तिबाट बेदखल भएको म एकमात्र सन्तान हो र मैले आफ्नो हकको लागि लड्दाखेरि चाहिँ त्यहाँको समाज
तपाईँले चाहिँ आफ्नो हकको लागि चाहिँ के लड्नुभयो भन्नुहोस् न?
अहिले मुद्दा जुन दायर गरियो र त्यहाँबाट अदालतबाट आफ्नो नाममा मेरो नाममा आदि जुन मैले पाउने हक हो त्यो आदि पाइसकेको छैन, तर मेरो नाममा चाहिँ बदर हुने गरी फैसला भएको छ त्यहाँबाट।
त्यो तपाईँले आदि पाइसक्नुभयो? ओके, अब तपाईँले चाहिँ फैसला त भएको छ, तपाईँको नाममा आइपुगेको छैन होइन?
हजुर।
त्यहाँको स्थानीय बासिन्दाको चाहिँ के भनाइ छ भने अब श्रीमान श्रीमती छुटेको 4 वर्ष अगाडि नै छुटिसकेको हो, यो चाहिँ तपाईँले चाहिँ भनिदिनुहोस् कि यो वास्तविकता डिभोर्सै भएको हो कि पेपर चाहिँ मा चाहिँ मिलापत्र भएको हो कि के हो वास्तविकता?
हजुर,
छुटेर चाहिँ कसरी चाहिँ तपाईँ इन्गेजमेन्ट भयो तपाईँहरू चाहिँ श्रीमान श्रीमती, भनिदिनुहोस् त।
होइन, यो हामी छुटेको भन्दा पनि हामीलाई चाहिँ त्यहाँ छुट्याइएको जुन ती भेनाजु दिदी भेनाजुहरू छन् उनीहरूले नै मलाई
कसले छुट्यायो तपाईँलाई? तपाईँ यता सुन्नुहोस् न, तपाईँ र श्रीमान र श्रीमतीको सम्बन्ध चाहिँ तपाईँको सहमति विपरीत छुट्याउन सकिन्छ? सक्छ?
सकिन्छ, किनभने अहिले तपाईँले देखिहाल्नुभयो जति मिडियामा हामी त्यसरी प्रहरी कार्यालयमा गएर आउँदाखेरि पनि त्यसरी बिच बाटोमा जुन बिपी हाइवेको बिच बाटोमा त्यसरी गुन्डा गर्दै गर्दै रोक्न सक्छन् भने तिनीहरूले हिजोको दिनमा म अहिले आएर म बाहिर बोल्न सक्ने भए, तर हिजोको दिनमा जुन म आफ्नो खुट्टामा उभिन नसकेको, मेरो आफ्नो पढाइ अध्ययन नसकेको अवस्थामा तिनीहरूले मलाई कति थिचोमिचो र कतिसम्मको यातना दिएर राखे त्यो मलाई मात्रै थाहा छ। तिनीहरूले अरूलाई परेको होइन र यो कुरा मलाई परेको छ र मलाई मात्रै थाहा छ उनीहरूले कतिसम्म गरे भनेर। त्यो दिनमा पनि उनीहरूले मेरो श्रीमतीलाई मार्नेदेखि लिएर बलात्कार गर्नेदेखि लिएर उहाँ नगरकोटमा लगेर त्यसलाई चाहिँ रेप गरेर फाल्दै भनेर मान्छे समेत खटाएका पनि मलाई जानकारी छ त्यो कुरा।
ओके, तपाईँलाई चाहिँ त्यो प्रुफ छ, तपाईँसँग इभिडेन्स छ?
मसँग इभिडेन्स छ, त्यसको पर्फेक्टली इभिडेन्स छ, जुन कसले बोलेको कसलाई लगाएको मसँग सबै इभिडेन्स छ त्यो।
ओके ओके, तपाईँ त सिङ्गल छोरा होइन, तपाईँको 3वटा दिदीहरू छन्, तपाईँले चाहिँ त्यो दिदीहरूलाई भन्न सक्दैन मेरो चाहिँ हक अधिकार हो, यो घरको जति पनि सम्पत्ति छ प्रपर्टी मेरो हक अधिकार हो, तपाईँहरू बोल्न पाउनुहुन्न, तपाईँहरू चाहिँ पराई भइसक्नु भएको, एक्ज्याक्टली तपाईँहरू चाहिँ अर्काको घरमा गइसक्नु भएको छ होइन, मेरो सम्पत्ति हो, तपाईँहरूले चाहिँ यसमा चाहिँ दाबी गर्नु पाउनुहुन्न भनेर चाहिँ भन्न सक्नु भएन?
हजुर, 3जना दिदीहरू, दिदीहरूलाई हजुर, मैले भनेको जब यस्तो, जब म मेरो अनुमति बिना अथवा मेरो उपस्थिति बिना चाहिँ अब आमाको नामबाट दिदीहरूले आमालाई ललाइ फकाइ गरेर हो कि अब कुनै प्रलोभनमा पाएर सबै आफ्नो सम्पत्ति आफ्नो नाममा गरिसकेपछि अब त्यसमा मैले भनेर पनि मेरो कुरा दिदीहरूले सुनेनन् र मैले चाहिँ अन्तिममा आएर
ओके, तपाईँले चाहिँ जवाब दिन नसके हो कि तपाईँको कुरा चाहिँ नसुने हो कि के हो वास्तवमा?
मेरो कुरै नसुनि, जब सम्पत्ति जति सबै उनीहरूको हकमा भइसक्यो त उनीहरूलाई मेरो कुरा सुन्नु के आवश्यक पर्यो त्यतिखेर। र मैले चाहिँ त्यसको विरुद्धमा अब म एउटा पढेको लेखेको मान्छे, शिक्षित मान्छे, मलाई त्यसरी झगडा झै झगडा गर्नुभन्दा नि म एउटा कानुनी तरिकाबाट जान्छु भनेर चाहिँ मैले अदालतको प्रक्रिया रोजेँ र जुन अदालत प्रक्रियाबाट हुँदै
ओके, तपाईँले चाहिँ आफ्नो मौखिक रूपमा सहमति निकाल्न नसकेपछि तपाईँले चाहिँ अदालतलाई रोज्नुभयो।
नसके हामी बारम्बार बारम्बार त्यो गरेको, मेरो म मात्रै नभएर काका बुवाहरू समेतले चाहिँ हामीलाई पटक पटक चाहिँ सँगै राखेर कसरी हुन्छ मिलेर जाऊ, घर व्यवहारको कुरा हो भनेर भन्नुभए पनि उहाँहरूले चाहिँ हामी मिल्दैन, म फिर्ता गर्दिनँ भनेर दिदीले भन्नुभयो। त्यसपछि चाहिँ हामी यो अदालतको प्रक्रिया रोज्नलाई बाध्य पनि भयौँ।
ओके, दिदीले तपाईँको सम्पत्तिमा तपाईँको प्रपर्टीमा एकदमै चाहिँ होडबाजी जमाइराखेको छ। तपाईँ एउटा छोरा, तपाईँ चाहिँ पढे लेखेको व्यक्ति होइन, काठमाडौँमा पढेर चाहिँ धेरै चाहिँ सर्टिफिकेट प्राप्त गरेको व्यक्ति, तपाईँमा त्यो क्यापेसिटी पढ्नु भएको छ, तपाईँले चाहिँ राम्रो पढ्नु भएको छ, धेरै चाहिँ तपाईँले सर्टिफिकेट छ, तर तपाईँले चाहिँ बाहिर आउटपुट चाहिँ निकाल्न नसक्नुमा तपाईँमा के कमी हो त्यो चाहिँ?
एकदमै एकदमै हजुर,
पढे लेखेको तपाईँले चाहिँ व्यवहारमा प्र्याक्टिस गर्न नसकेका हो कि तपाईँमा चाहिँ त्यो बोल्न नसक्ने चाहिँ त्यो नभए हो कि तपाईँमा के हो त्यो बाहिर कुनै पनि कुरा प्रस्फुटन गर्न सक्ने क्यापेसिटी नभए हो?
होइन, यस्तो यो प्रश्नको जवाब म यसरी, जस्तो ममा त्यसरी बाहिर नआउने भन्ने पनि होइन, तर एउटा बौद्धिक हिसाबले म त्यसरी हुलदङ्गा गरेर अथवा त्यसरी एउटा हिंसात्मक तरिकाले भन्दा पनि म एउटा बौद्धिक तरिकाले गएँ सुरुमा। र यही बौद्धिक तरिकालाई यदि म चाहिँ हिजोको दिनमा यदि म हिंसात्मक तरिकामा गएको भए सायद आज यो हदसम्म मेरा दिदी भेनाजुहरूले यो हदसम्म हामीलाई यसरी यातना दिने थिएनन् होला। तर म एउटा पढे लेखेको शिक्षित व्यक्ति र मलाई मेरो शिक्षाले चाहिँ त्यसरी हिंसात्मक रूपमा चाहिँ जान मेरो नैतिकताले पनि दिएन र म चाहिँ एउटा बौद्धिक रूपमा र कानुनी हिसाबले जानुपर्छ भनेर त्यो बुझाइ अनुसार चाहिँ म कानुनी हिसाबमा गएँ।
ओके, तपाईँ शिक्षित पनि भन्नुहुन्छ, तर चाहिँ यो घटनाक्रमलाई हेर्दाखेरि श्रीमती मात्रै फ्रन्टमा बोलिरहनु भएको देखिरहेछ। श्रीमतीको कार्य एकदमै रेस्पेक्ट गर्ने लायककै छ, तर चाहिँ तपाईँमा श्रीमान पनि श्रीमतीको लागि र श्रीमती पनि श्रीमानका लागि नै हो, होइन?
हजुर हजुर, हो, एकदम एकदम हामी बिचमा त्यस्तो कुनै पनि।
तर कुनै पनि कन्क्लुजन निकाल्नका लागि, समाधान निकाल्नका लागि तपाईँहरू दुवैजना हात्तीमालो गरेर अगाडि बढ्नु छ। बोल्ने ठाउँमा बोल्नुपर्ने जरुरी छ।
हजुर हजुर हजुर,
समाधानका लागि दुवैको उत्तिकै महत्त्व छ, होइन?
पक्कै पक्कै पनि छ।
तर चाहिँ तपाईँले चाहिँ शिक्षा प्राप्त गरेको, शिक्षित हुँ भन्दै गएर त्यो शिक्षालाई चाहिँ तपाईँले युटिलाइज गर्न नसकेको हो कि जस्तो लाग्यो नि त, हो?
त्यस्तो भन्न मिल्दैन। जस्तो एउटा शिक्षा पनि अब म साइन्सबाट एमएससी गरेको मान्छे, मलाई चाहिँ अब यस्तो व्यवहारिक भन्दा पनि आफ्नो फिल्डपट्टि, जस्तो साइन्सको फिल्डपट्टि चाहिँ मलाई अलिकति त्यतातिर ध्यान केन्द्रित हुन्छ र म यो व्यवहारको कुरामा म अलिकति अब जति मेरो श्रीमती हिजोदेखि व्यवहारमा हुर्किँदै आइन्, जस्तो अब उसले त्यो दुःख सुख आफ्नो बुवा बितेदेखि र बुवालाई मारेदेखि जुन व्यवहारमा गर्दै आएँ
यो बुवालाई चाहिँ उहाँको श्री चाहिँ ड्याडीलाई चाहिँ मारेको हो कि आफ्नो केही डिजिजले बितेको हो?
होइन, उहाँको मेरो ससुरालाई मारेको मर्डर भएको हो र त्यो मर्डर पनि यही जुन अहिले मेरो भान्जा अथवा मेरो दिदी भेनाजुहरू जुन थापा परिवार उनीहरूकै सन्तानहरू जो थापा खालले नै मारेका हुन्।
कसले मारेको हो त्यो चाहिँ?
र यो केसमा यो कुरामा पनि धेरै केस पनि भयो र सायद नेपालमा पनि पहिलोचोटि अदालतमा ताला पनि लाग्यो यही केसमा। र पछि चाहिँ अब यो केसमा अब थापा उनीहरू अब पावर पहुँचको आधारमा चाहिँ यो केसलाई अब बिस्तारै दबाउँदै अब जिल्लाबाट नै अब समाधान भयो त्यतिखेर।
यो विभिन्न केस घटनाक्रमहरू देख्दाखेरि सुन्दाखेरि मर्डर केसदेखि लिएर अहिलेसम्मको केस, सम्पत्तिको केस, टाउको फुटाउने केस, अश्लील भिडियो गर्ने, म्यासेज गर्ने केस, यो केस त सयौँ पुगिसकेका छ, तर चाहिँ समाधान भएको छैन।
हजुर हजुर, सयौँ धेरैचोटि अहिले
सिन्धुलीको प्रहरी प्रशासनमा चाहिँ के छ भन्ने बुझ्न गाह्रो छ। तर चाहिँ तपाईँहरू चाहिँ अन the spot तपाईँहरूको घरै त्यहीँ भएको कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ भान्जा फरार छ भन्ने पनि भनेको छ।
घर हजुर फरारै छ, फरार छ।
तपाईँलाई चाहिँ के लाग्छ, त्यो तपाईँले चाहिँ त्यो दिदीको घरमा, आफ्नो दिदीको घरमा गएर चाहिँ अनुसन्धान गर्ने अथवा कोही व्यक्ति चाहिँ अन्जान व्यक्तिलाई पठाएर भान्जा छ कि छैन भनेर चाहिँ तपाईँहरूले चाहिँ त्यो गर्न सकिन्न?
होइन, यो काममा होइन म आफै पनि गएँ। जस्तो म मेरो घर पनि दिदीको घर नजिकै छ, म आफै पनि प्रहरी लिएर भान्जाको जुन अहिले दिदीको घरमा छ त्यतिखेर अब भान्जा त्यही घरमै छ भन्ने कुरा मैले थाहा पाएँ पनि र देखेको पनि थिएँ। र प्रहरीलाई लाँदाखेरि लगभग हामी त्यतिखेर जुन चाहिँ घटना भएको भोलिपल्ट जुन यो हाम्रो केस दर्ता गरिएको थिएन त्यतिखेर, त्यो दिन नै बेलुका 8 बजीतिर हामी प्रहरी लिएर, म प्रहरी लिएर गएँ भान्जाको घरमा। तर त्यहाँ के भयो भन्दाखेरि उल्टै चाहिँ हामीलाई घर चोर्न आयो, घर फोर्न आयो, चोर्न आयो भनेर ती दिदी भिनाजु र उहाँका जुन आमा हजुरआमा, जुन अनिस थापाको हजुरआमा र बुवा हजुरबाले चाहिँ हामीलाई चाहिँ उल्टै आरोप लगाएर प्रहरी त्यहीँ हुँदाहुँदै पनि जुन अनिस थापाको बुवा अनिल थापा र ठुलो बुवा अर्जुन थापाले चाहिँ हामीलाई हातपात गर्न खोजे। र त्यतिखेर पनि प्रहरीले के भन्यो भने तपाईँहरू यहाँबाट जानुहोस्, तपाईँहरूलाई यिनीहरूले हातपात गर्छन् त हामी यहाँ बुझेर आइहाल्छौँ भनेर प्रहरीले चाहिँ त्यसरी हामीलाई चाहिँ त्यहाँबाट पठाउनु भयो। नगएको होइन, पटक पटक गएको, तर प्रहरीले चाहिँ अब घरमा जान्छ, घरमा गएपछि के गर्छ, छैन भनेर आउँछ। अब त्यहाँ मान्छे त्यहीँ छ, घरमै छ, उसको आमाले बोलेको रेकर्ड पनि छ, छोरा यहीँ छ, यहीँ छ भनेर, तर त्यो रेकर्ड लगेर प्रहरीलाई सुनाउँदा पनि प्रहरी समातेर ल्याउँदैन।
ओके,
त्यसमा चाहिँ प्रहरीको पनि मिलेमतो छ कि भन्ने हामीलाई धेरै नै शङ्का छ।
ठिक छ। त्यहाँको प्रहरी प्रशासन कोही ठुलो व्यक्ति मिले त होला, तर सबै तल तहको व्यक्तिहरू प्रहरी त सबै मिले मात्रै छ भन्ने ग्यारेन्टी त छैन नि।
तर यस्तो जुन तल्लो तह भनेको माथिल्लो तहको आदेश मान्ने व्यक्ति हो।
ठिक छ, त्यो मान्छौँ हो, तर चाहिँ त्यो तपाईँलाई चाहिँ तपाईँले प्रहरी लगिसकेपछि माथिको निर्देशनमा लगाएको थियो कि अथवा सहीको इन्सपेक्टरको कमान्डमा लानु भएको थियो?
त्यतिखेर इन्सपेक्टरकै कमान्डमा लगेको हुन्, इन्सपेक्टरको कमान्डमा। तर इन्सपेक्टर जानुभयो कि असै एकजना असै सर हुनुहुन्छ, असै सर र अरू प्रहरी जवानहरू जानुभएको थियो र अब उहाँहरूले गएर अब त्यहाँभित्र खानतलासी गर्न सक्नु भएन। अब उहाँहरूकै अब के कमजोरी हो कि अथवा जानै भित्र खानतलासी गर्न नमिल्ने हो कि अथवा उनीहरू जान चाहनु नभएको हो, त्यो अब उनीहरू आफैमा भर पर्छ र उनीहरू आफै अब जानुन्। हामी चाहिँ पटक पटक त्यसरी भान्जाको घरमै गएर ऊ त्यहीँ हुँदा पनि थाहा भएको खबर पाउँदा र हामीले दिँदा पनि छैन भनेर फर्किने गर्छ।
ओके, छैन भनिदियो होइन, छैन भनिदियो, ठिक छ। अब तपाईँ अस्ति भर्खर सिन्धुली जाने क्रममा बाटोमा जाँदै गर्दा गुड टिभीले पनि तपाईँलाई चाहिँ क्यामेरामा कैद गर्ने खोजे होइन, तपाईँले चाहिँ टेम्पूबाट नै झर्नुभयो अथवा चाहिँ हामी स्क्रिनमा देखेको कुरा हो, टेम्पूमा हुनुहुन्थ्यो तपाईँ?
हजुर गरे खोजेँ। हजुर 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 हामी टेम्पूमा छ जुन साक्षी पकाउने ठाउँबाट।
ओके, टेम्पूबाट तपाईँ झरिसकेपछि तपाईँले चाहिँ क्यामेरालाई चाहिँ छेक्ने प्रयास गर्नुभयो भन्ने छ, यो चाहिँ कसरी भयो?
हजुर हजुर होइन
तपाईँले चाहिँ गुड टिभीलाई चाहिँ कसरी चाहिँ त्यो गर्नुभयो अथवा चाहिँ गुड टिभीले तपाईँहरूलाई चाहिँ अनुमति नलिकन तपाईँ गरेको भएर तपाईँलाई चाहिँ त्यो आक्रोश आएको हो कि अथवा चाहिँ के हो वास्तविकता बताइदिनु।
होइन, आक्रोश भन्दा पनि जुन हामी त्यो दिन प्रहरी कार्यालयबाट साथीको बकपत्र गरेर हामी आफ्नो घर फर्किँदै थियौँ। घर फर्कने क्रममा जुन शान्तिनगर चोक भन्ने ठाउँमा चाहिँ हामीलाई 81 ती अनिस थापाको बुवा र ठुलो बुवाले र अरू व्यक्तिहरूले जुन 10-12वटा बाइक ल्याएर चाहिँ हामीलाई हाम्रो अटो छेकेर अगाडि पछाडि हामीलाई हिँड्न नमिल्ने गरेर त्यसरी रोकेर आफ्नो दादागिरी देखेर देखाउनु भयो। र त्यति नै खेर चाहिँ अब गुड टिभी आएर उहाँहरूलाई चाहिँ अब हामीले इन्टरभ्यू दिने समय दिलाउन मिलाउन सकेनौँ भनेर उहाँको त्यो रिस भयो कि उहाँहरूले चाहिँ हाम्रो त्यतिखेर चाहिँ आएर हाम्रो फोटो चाहिँ खिचेर बस्नुभयो। र म एउटा पढे लेखेको, मलाई अलिकति ज्ञान पनि भएको कारणले यदि कुनै पनि व्यक्तिको उसको आफ्नो आन्तरिक कुरालाई चाहिँ त्यसरी मिडियाले पनि त्यसरी सोधपुछ अथवा उनीहरूको अनुमति नलिकन त्यसरी भिडियो अथवा इन्टरभ्यू लिन पाइँदैन भन्ने कुरा थाहा थियो। र मैले यो कुरालाई मैले दादागिरी गरेर अथवा उनीहरूलाई मिडियालाई नै रोक्न खोजेको होइन कि सचेत मात्रै गराएको। तपाईँहरूले यदि हाम्रो भिडियो, हामी पीडित मान्छे छौँ र पीडितको फोटो चाहिँ यसरी अरूले जुन पीडकहरूले चाहिँ यसरी बिच बाटोमा अन्याय गर्दाखेरि चाहिँ हाम्रो फोटो किन खिच्नु, तपाईँले कसको अनुमतिले खिच्नुभयो भनेर मैले सचेत मात्रै गराएको।
ओके, सचेत मात्रै गराउनु भयो, ठिक छ। गुड टिभीले त्यो नकारात्मक तरिकाले लेख्नुभयो, त्यो चाहिँ हामीले पनि मानेको छौँ, बुझेका छौँ, त्यो कुरालाई चाहिँ हामी सहर्ष स्वीकार पनि गर्छौँ। अब तपाईँ जानुभयो, तपाईँले चाहिँ त्यहाँ प्रहरी प्रशासनलाई कुराकानी गर्नुभयो होला, तपाईँले चाहिँ दिदी भिनाजुलाई ल्याएर चाहिँ कुराकानी गर्नुपर्छ भनेर दबाब दिनुभयो कि भएन?
दबाब दियो जुन उहाँहरूले गर्नुभएको जुन त्यो बिच बाटोमा त्यो हरकत छ, जुन भेनाजुहरूले जुन अनिस थापाका बुवा र ठुलो बुवा र अरू व्यक्तिहरूले, हामी त्यो भिडियो लगेर मैले त्यहाँका कार्यालय प्रमुख, प्रहरी कार्यालयका प्रमुख एसपी सरलाई पनि यस्तो यस्तो भएको लु यहाँ हेर्नुहोस् भनेर सबै भिडियो पनि देखाएँ। र उहाँहरूले त्यो भिडियो लिएर उहाँहरूको आफ्नो मोबाइलमा ट्रान्सफर गरेर यी व्यक्ति को हुन्, यो बाइक नम्बर र यी व्यक्तिहरूलाई हामी बोलाएर हामी अनुसन्धान गर्छौँ भनेर मलाई आश्वासन पनि दिनुभयो। तर पछि किन गर्नु भएन, किन त्यो व्यक्तिहरूलाई चाहिँ बोलाएर उनीहरूलाई अनुसन्धान गर्नु भएन, त्यो पनि एउटा रहस्यको विषय छ। किनभने यो सबै घटना चाहिँ पहिलाको घटनासँगै जोडिँदै आएको कारणले गर्दाखेरि हिजो
अब सबै रहस्य नै भनिन्छ, बुझ्न गाह्रो छ। अब हामीले बुझ्यौँ, पहिला पनि हामीले चाहिँ इन्टरभ्यू गरेकै हौँ। अब उहाँ चाहिँ तपाईँको श्रीमतीलाई चाहिँ टाउकोमा फुट्ने गरी चाहिँ रगतै रगतम्मै हुने गरी भान्जाले कुटेको पनि हो।
हजुर हजुर
तपाईँ त्यतिखेर टिचिङ गर्दै हुनुहुन्थ्यो, त्यसपछि तपाईँलाई चाहिँ फोन गरेर तपाईँ बोलाउनु भयो श्रीमतीले होइन?
हजुर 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 म स्पोर्टमा पनि गएँ।
त्यसपछि ठिक छ, तपाईँको आफ्नो श्रीमतीलाई कुटिसकेपछि तपाईँले चाहिँ भान्जालाई चाहिँ किन कुट्न सक्नु भएन?
अब यस्तो थियो, जुन बेलामा म मेरो श्रीमतीमाथि प्रहार भयो त्यसरी, त्यतिखेर म आफ्नो अफिसमा अथवा म आफ्नो स्कुलमा थिएँ र जुन मैले घटना थाहा पाएपछि स्पोर्टमा पुगेँ, रिस त उठेको थियो। मैले पनि त्यो भान्जा अथवा जुन व्यक्तिले मेरो श्रीमतीलाई हान्यो मैले हान्न सक्थेँ, तर जहाँ घटनामा स्थलमा पुग्दाखेरि चाहिँ ती भान्जा अनिस थापा फरार भइसकेका
फरार भइसक्यो।
थिए र आजसम्म पनि ती फरार नै छन्, प्रहरीले पनि समातेको छैन।
ओके, अब समाधानतिर नै जाउँ। अब तपाईँले यो केसलाई चाहिँ पुलिस प्रशासनमा नगइकन हामी दिदी भिनाजु भान्जा मिलौँ, हैन, एकजुट हौँ, कसरी हुन्छ सहमत गरौँ, प्रपर्टीको नाममा चाहिँ हामी चाहिँ यो प्रोपागान्डा नमचाउँ, हैन।
हजुर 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 हजुर
हामी तपाईलाई चाहिँ कति चाहिन्छ, हैन, 1 अर्बमा चाहिँ 25% गर्ने हो कि, हैन, सबैजनालाई भाग लगाउने हो कि, हैन, यो केसलाई चाहिँ हामी भित्रै आफ्नै परिवारमा चाहिँ मिलाउँ भन्ने चाहिँ त्यो चाहिँ उद्देश्य अथवा त्यो कुरा चाहिँ आएन तपाईँको?
हजुर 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 हजुर। होइन, यो कुरा अहिले होइन, यो कुरा मैले अघि पनि भने, हामीले पटक पटक चाहिँ ती दिदी भेनाजुहरूलाई राखेर काका बुवाहरूलाई जुन हाम्रो अब बुवा पछिका बुवाहरू हुनुहुन्छ गार्जेन, उहाँहरूलाई राखेर चाहिँ हामीले पटक पटक पहिला सहमतिमा हुन्छ कि भनेर गऱ्यौँ। तर उहाँहरूले चाहिँ जुन मेरो पुर्ख्यौली मेरो बुवाको जुन म आफू एकमात्र सन्तान र म आफू जुन बुवाको काज क्रिया गर्दाखेरि एउटा नाङ्गै मुडुलै भएर बस्दाखेरिको त्यो अवस्थालाई
कृष्णहरिजी, तपाईँको दिदीहरू त बिहे भइसक्यो, होइन?
हजुर बेबारी भइसक्यो,
तपाईँलाई के लाग्छ, यो तपाईँको सम्पत्तिमा दिदीहरूको हक लाग्छ?
कदापि लाग्दैन। किनभने बुवा बिहे गरेर गइसकेको दिदीहरूलाई कसरी माइतीको सम्पत्तिमा हक लाग्थ्यो?
अनि लाग्दैन भन्ने लफडा चाहिँ के को?
यदि उनीहरू हक लाग्थ्यो भने, हक चाहिन्थ्यो भने उनीहरू बिहे नगरिकन माइतमै बस्नु पर्थ्यो।